नमस्कार दर्शकवृन्द, ब्रह्माकुमारीज नेपालको स्वर्णिम स्टुडियोबाट म विनोद अग्रवाल यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्दछु। प्रेम भनेको मानिसको मनको गहिरो भावना हो। आत्मा र हृदयलाई जोड्ने एक अनुपम शक्तिलाई प्रेम भनिन्छ। दर्शकवृन्द, साँचो प्रेम सदाको लागि निश्चल हुन्छ र स्वच्छ पनि हुन्छ अनि पवित्र पनि हुन्छ। प्रेमको अभावले गर्दाखेरि मानिस जिउँदो लास सरहको हुन्छ। आज मानिसलाई प्रेम भएन भने सायद डिप्रेसनमा पनि जान सक्ने अवस्था हुन्छ। त्यसैले यो प्रेम भन्ने चिज हाम्रो जीवनमा अत्यन्तै आवश्यक तत्त्व पनि हो, वस्तु पनि हो र आवश्यक चिज पनि हो। त्यसैले यो प्रेमको बारेमा आज हामी चर्चा गर्न गइरहेका छौँ। यसका निम्ति ब्रह्माकुमारीज नारायणगढबाट पाल्नुहुने राजयोगिनी ब्रह्माकुमारी आदरणीय कमला दिदी हुनुहुन्छ। आउनुहोस्, उहाँसँग प्रेमको विषयमा कुराकानी गरौँ। कार्यक्रममा धेरै धेरै स्वागत छ। नमस्कार,
नमस्ते, ओम शान्ति। यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
ओम शान्ति। दिदी, ब्रह्माकुमारीजमा विशेष गरेर जो कोही पनि आउनुहुन्छ, चाहे विभिन्न धर्मको, विभिन्न जातिको, वर्गको, लिङ्गको, ती सबै मानिसहरूलाई एक सूत्र, एउटै परिवारमा या त एउटै बगैँचामा राख्ने ब्रह्माकुमारीजको एउटा अभियान रहेको हुन्छ।
हजुर,
त्यसको लागि विशेष प्रेम एउटा टुल हो, हैन?
हो,
यहाँ हरेक प्रकारको मानिसलाई स्वीकारिन्छ र प्रेमको शक्तिले उहाँहरूलाई अगाडि बढाइन्छ।
हजुर।
उहाँहरूमा भएको कमी र कमजोरीको पनि त्यसलाई चाहिँ हटाउने प्रयास हुन्छ। यहाँले आफ्नो जीवनमा प्रेमलाई कसरी बुझ्नु भएको छ? प्रेमको परिभाषा के हो?
वास्तवमा प्रेम यस्तो जादुमय शक्ति पनि हो जसले हरेक कालमा आफ्नो जादु नदेखाएको होस् यस्तो हुनै सक्दैन। यसले हरेक कालमा जादु देखाएको छ र भनिन्छ कि यो संसार नै एउटा अदृश्य शक्ति, त्यो शक्ति हो प्रेम, त्यो प्रेमको शक्तिमा अडिएको छ भनेर भनिन्छ। त वास्तवमा प्रेम कसलाई आवश्यकता छैन र? हामी मनुष्यलाई त प्रेम चाहियो नै, यति मात्रै नभएर प्रकृतिलाई पनि प्रेमको खाँचो पर्छ।
हजुर,
चराचर जगतलाई नै प्रेम चाहिएको छ। हामीले प्रेम आफूलाई नै गर्छौँ, हाम्रो परिवारलाई गर्छौँ भने हामीले प्रकृतिलाई पनि प्रेम गर्नुपर्छ। तर यहाँले मलाई सोध्नुभयो कि प्रेमको परिभाषा, होइन? वास्तवमा यो प्रेम भन्ने कुराको परिभाषा दिन अलि गाह्रो छ, तर यो महसुस गर्ने कुरा हो। परिभाषा शब्दमा दिन चाहिँ गाह्रो छ, तर यो के हो भन्दा अनुभूति गर्ने कुरा हो नि त।
अनुभूति गर्ने
किन भन्दा यो देखिने चिज होइन, यो चाहिँ हामीले रियलाइज गर्ने कुरा, यो चाहिँ भित्र हृदयबाट उम्रिने एउटा शुद्ध भावना हो। प्रेम व्यक्तिको हृदयबाट निस्किने शुद्ध भावना हो र यो प्रेम हाम्रो मनुष्य जातिको नै भनौँ अथवा आत्माको यो स्वभाव हो, यो हाम्रो स्वभाव हो के प्रेम हाम्रो स्वभाव हो, हाम्रो संस्कार हो।
हरेक मनुष्यमा, हरेक मनुष्यमा हुन्छ।
हेर्नुहोस् है, ह्याबिट हो नि प्रेम भनेको, हाम्रो ह्याबिट हो, हाम्रो संस्कार हो, हाम्रो स्वभाव हो, यो मूल स्वभाव हो, यो हाम्रो जीवनको सौन्दर्य पनि हो। किनकि प्रेमले हाम्रो जीवनलाई विकास गर्छ, हाम्रो जीवनलाई विकास गरेर होइन एउटा लक्ष्य प्राप्तिको लागि यसले हामीलाई मद्दत गरिरहेको हुन्छ, हाम्रो जीवनलाई रस दिन्छ, हाम्रो जीवनलाई रङ्गीन बनाइदिन्छ प्रेमले। किन भन्दाखेरि भन्छ नि मान्छेले, मलाई त केही पनि मिलेको छैन, मलाई कसैले माया गर्दैन, म त एकदम निराश छु। प्रेम मिलेन भने व्यक्ति के हुन्छ? निराश हुन्छ। तर यो प्रेम होइन मैले दिन्छु भनेर र लिन्छु भनेर पनि हुँदैन। यो भित्रबाट आउने एउटा शुद्ध फिलिङ्स, एक प्रकारको ऊर्जा, पोजिटिभ ऊर्जा हो, जो मसँग छ भने मबाट स्वतः अरूलाई के हुन्छ? प्रवाहित हुन्छ, अरूकोमा स्वतः अनुभूति हुन्छ। त्यसैले प्रेम हृदयबाट निस्किने शुद्ध भावना हो। यस्तो कुनै व्यक्ति, कुनै वस्तु या प्रकृतिप्रति आफ्नोपनको भाव र भावना नै प्रेम हो।
प्रेमलाई यहाँले मानवीय गुण भन्नुभयो, मूल्य पनि भन्नुभयो।
हजुर,
हरेक व्यक्तिमा यसले बास गरेको छ, अर्थात् हामी सबैजनामा प्रेम छ।
हो, छ,
तर आजभोलि त्यसैको अभाव देख्नमा आउँछ, प्रेमभन्दा घृणा बेसी देख्नमा आउँछ।
हो।
यसको कारण के होला?
प्रेममा विकृति आयो कि जस्तो मानौ कि हामी देख्छौँ भाइ भाइको बिचमा पनि के आइरहेको छ? स्वार्थ आइरहेको छ। अभिभावक र सन्तानको बिचमा पनि स्वार्थ आइरहेको छ। पार्टनरसिपमा पनि कति धोका मिलिरहेको छ, त्यहाँ पनि लालच अथवा होइन स्वार्थ आइरहेको छ, जसको कारणले मनमा के विकास भएको छ?
हो।
ईर्ष्या, घृणा, वैरभाव, होइन यस्तो कुराहरू मनमा आएपछि के हुन्छ? मन त मैलो हुन्छ। किनकि प्रेम त मनबाट, हृदयबाट निस्किने चिज हो नि त। त्यो हृदय नै अशुद्ध भइरहेको छ। किन भन्दा अवगुणका कारण, ईर्ष्याका कारण या परचिन्तन होइन निन्दाका कारण अथवा भनौँ घृणाका कारण, उसको व्यवहार मन नपरेका कारण जो मनमा नेगेटिभ विचारहरू आयो, जसले मेरो मन के भयो, मैलो भइरहेको छ र मबाट निस्किने व्यवहार के हुन्छ, फेरि नेगेटिभ नै हुन्छ।
हो।
अनि मेरो व्यवहार नेगेटिभ भएपछि फेरि उसलाई त्यो कुरा त मन पर्दैन, उसले पनि के गर्न थाल्छ कि नराम्रो व्यवहार गर्न थाल्छ। दुईजनाको बिचमा त घृणा त यसै आइहाल्यो। प्रेमले बास गर्नुपर्ने ठाउँमा अब केले बास गर्छ? घृणाले बास गर्यो, हैन, स्वार्थले बास गर्यो। त्यसैले प्रेममा अहिले विकृति आइरहेको छ कि स्वार्थ, घृणा, परचिन्तन, ईर्ष्या जस्ता कुराले ठाउँ लिएको भएर आज यो समयमा हामी देख्छौँ कि हरेक व्यक्ति निराश छ अथवा हैन प्रेमको अभावको महसुस गरिरहेको छ अथवा घृणाले ठाउँ लिइरहेको छ, एक आपसमा द्वन्द्व छ, हैन, संस्कार मिलिरहेको छैन, मन मिलिरहेको छैन, एउटै घरमा पनि एउटै टेबलमा बसेर खान सक्ने अवस्था छैन।
हो।
पहिला संयुक्त परिवार हुन्थ्यो, यहाँलाई थाहा छ नि, पहिला पहिला हाम्रो हजुरबुवाहरूको पालामा जोइन्ट फ्यामिली हुन्थ्यो, तर आजभोलि के छ, एकल परिवार, त्यसमा पनि नमिलेर हैन छुट्टा छुट्टै बस्ने अथवा डिभोर्स गर्ने अथवा एक्लै एक्लै जीवन बिताउने त्यो लाइनमा अहिले हामी व्यक्ति गएको देख्छौँ।
हो, जोइन्ट फ्यामिली हो।
यो के हो? प्रेमको अभाव हो, हैन। कारण के रहेछ? स्वार्थ, घृणा, हैन, विकृति आयो।
विकृति आयो प्रेम।
त्यसैले यस्तो हुन गइरहेको हामी अहिले विश्वमा पनि त देख्छौँ नि, कति युद्धहरू चलिरहेको छ।
हो। हो।
एक देशबाट हैन देशले अर्को देशलाई क्षेप्यास्त्रहरू हानिरहेको छ, बम हानिरहेको छ, माने युद्ध गरिरहेको छ। हामी देख्छौँ एउटै पार्टीभित्र पनि कति फुटहरू आइरहेको छ, हैन, एउटै परिवारमा फुट आइरहेको छ। त यो सबै के हो त भन्दाखेरि स्वार्थले ठाउँ लियो, लालचले ठाउँ लियो, अवगुणले ठाउँ लियो, तर प्रेमको अभाव हुन गयो।
दिदी, धर्म र आध्यात्मिकताले प्रेमलाई प्रमोट गरिरहेको हुन्छ।
हो,
कुनै पनि असम्भव कार्यलाई सम्भव बनाउनको लागि प्रेमलाई नै युज गरिन्छ होइन।
गरिन्छ।
जस्तो मानिसमा रिस छ भने शान्तिको शक्ति, प्रेमको शक्ति अपनाऊ भनेर भनिन्छ।
हो,
सो यो प्रेमको शक्ति हामीले सहज ढङ्गले आफ्नो जीवनमा उपयोग गर्नको लागि के गर्नुपर्छ होला? प्रेमको शक्तिको
यो प्रेम भन्ने शब्द नि यति शुद्ध शब्द हो कि यो प्रेम भन्ने चिज यस्तो चिज हो, यो धर्मभन्दा पनि माथिको चिज हो कि, बुझ्नुभयो नि? यो प्रेम भन्ने चिज धर्मभन्दा पनि माथिको चिज हो। जस्तो मैले यहाँलाई प्रश्न गरेँ, परमात्माको धर्म के हो त? परमात्माको धर्म हिन्दू हो? होइन नि।
होइन,
परमात्माको धर्म बुद्ध हो अथवा बुद्धिस्ट हो अथवा क्रिस्चियन धर्म हो परमात्माको, अथवा इस्लाम धर्म हो परमात्माको? होइन नि। परमात्माको धर्म के हो? प्रेम। जुन परमात्माको धर्म प्रेम हो भनेपछि यो धार्मिक चिजभन्दा पनि माथिको धर्म के रहेछ? प्रेम।
प्रेम।
त्यसैले हाम्रो धर्म पनि के हो? प्रेम हो। जुन धार्मिक कुराहरू छ यहाँ, त्योभन्दा पनि माथिको धर्म हो प्रेम। त प्रेम यति शुद्ध चिज, यति आवश्यक चिज हो कि प्रेम यस्तो मूल्य हो कि जसले हाम्रो जीवनलाई हैन गहनता प्रदान गर्छ, मर्यादा प्रदान गर्छ, हाम्रो जीवनलाई हैन विकास गर्छ। त्यसैले यो प्रेम एउटा यो अनुभूति, यो एउटा एहसास हैन, यो एउटा यस्तो बग्ने धारा हो कि यसमा यति शक्ति छ। यो आध्यात्मिक शक्ति हो। प्रेम एउटा आध्यात्मिक शक्ति हो।
आध्यात्मिक शक्ति।
प्रेमले के गर्छ? कसैको दिललाई जित्छ के। प्रेमले हरेकको दिललाई जित्न सकिन्छ। भन्छ नि, प्रेमले पत्थरलाई पनि पगाल्छ भनेर भन्छ कि।
हो, हो।
भनेको पत्थरभन्दा पनि बलियो त प्रेम रहेछ नि, पत्थरभन्दा पनि शक्तिशाली त प्रेम रहेछ नि है। जस्तो मानौ तपाईँको घर परिवारमा कोही त्यस्तो व्यक्ति छ अथवा तपाईँको बिजनेस लाइफमा कोही त्यस्तो कर्मचारी छ जसलाई तपाईँले रिजेक्ट गर्न चाहिरहनु भएको छैन, तर उसको संस्कार कडा छ। तपाईँभित्र प्रेम छ, त्यसैले तपाईँले उसलाई रिजेक्ट गर्न सक्नुहुन्न हैन, किनकि उसलाई अझै अगाडि बढाउन चाहनुहुन्छ, उसको कमजोरी उसबाट निकालेर उसलाई पर्फेक्ट गराउन चाहनुहुन्छ, आफ्नो भाइ बहिनी होस् अथवा स्टाफ होस् अथवा साथी होस् हैन। किनकि प्रेम जो भित्र छ नि त्यो एउटा शक्ति हो नि त प्रेम। तपाईँले कसैलाई रिजेक्ट गर्नुहुन्न, कसैलाई अस्वीकार गर्नुहुन्न कि तपाईँले के गर्नुहुन्छ भने उसको कमजोरी देख्न सक्नुहुन्न र त्यो कमजोरी हटाउनका लागि तपाईँले के गर्नुहुन्छ, उसलाई मद्दत गर्नुहुन्छ, तपाईँले उसलाई पावर दिनुहुन्छ र तपाईँले यसरी पावर दिनुहुन्छ कि तपाईँ हृदयबाटै तपाईँ सच्चा प्रेम गर्नुहुन्छ नि त्यो भाइब्रेसन त्यो व्यक्तिसम्म जान्छ र तपाईँले शुभभावना यसरी दिनुहुन्छ, यो व्यक्ति एक दिन परिवर्तन हुन्छ, किन भन्दा यो संस्कार उसले पूर्वजन्मबाट लिएर आएको हो, अहिले उसले चाह्यो भने छोड्न सक्छ, त्यसको लागि मैले पावर दिनु छ। तपाईँले उसबाट लिनु छ होइन कि?
दिनु छ।
तपाईँलाई के भावना आउँछ जब तपाईँ सच्चा प्रेमी हुनुहुन्छ भने कि तपाईँले उसलाई दिनु छ, मैले पावर दिनु छ, सहयोग गर्नु छ, उसलाई योग्य बनाउनु छ, उसलाई अगाडि बढाउनु छ। यो शक्ति तपाईँलाई, यो प्रेमको शक्ति हो कि तपाईँभित्रबाट आएको। अब तपाईँले के गर्नुहुन्छ, उसलाई सहयोग गर्दै जानुहुन्छ, उसलाई रेस्पेक्ट गर्दै जानुहुन्छ हैन, उसलाई चाहिँ हरेक कुरामा अगाडि बढाउँदै जानुहुन्छ, भले उसको संस्कार कडा छ, उसको बानी नराम्रो छ हैन। अब उसलाई के महसुस हुन थाल्छ, तपाईँको भाइब्रेसन, तपाईँको प्रेमले कि उसलाई पनि भित्रबाट महसुस हुन थाल्छ कि प्रेमको होइन, मलाई साँच्चीकै उहाँले चाहिँ माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, मलाई अगाडि बढाउन चाहिरहनु भएको छ, मेरो यो संस्कारले अलिकति डिस्टर्ब भइरहेको छ, उसलाई रियलाइज हुन थाल्छ र ऊ एक दिन परिवर्तन हुन्छ।
मेरो सहयोगी हो भन्ने फिल हुन्छ। दिदी, यही केसमा कहिलेकाहीँ के हुन्छ भने युवा र युवती बिचको जब प्रेम हुन्छ, प्रेममा उसले गरेको गल्ती पनि हामी बाइपास गरिदिन्छौँ कि खासै वास्ता गर्दैनौँ।
हजुर, हो हो, वास्ता गर्दैन।
तर जुन व्यक्तिसँग हाम्रो प्रेम हुँदैन, अर्थात् हाम्रो एउटा अफिसकै कुरा यहाँले गर्दै हुनुहुन्थ्यो, उहाँसँग मेरो प्रेम छैन, अर्थात् उहाँ मेरो लागि एउटा स्ट्रेन्जर हो भने उहाँको गल्ती किन म सहन गर्न सक्दिनँ? आफूलाई मन परेको व्यक्तिको चाहिँ म सहन गर्न बाइपास गर्छु, तर स्ट्रेन्जर अननोन खासै धेरै सम्पर्कमा नआउने व्यक्तिको चाहिँ सहनै हुँदैन कि, घृणा भाव आउँछ।
सक्छु, हो हो, सहनै हुँदैन। हो, यो के हो भन्दाखेरि तपाईँले आफ्नो मान्छेको किन सहनु भयो त? आफ्नो मान्छेको त अटेरीलाई पनि स्वीकार्नु भयो नि। किन प्रेममा के हुन्छ, स्वीकार्यता हुन्छ। तपाईँले उसलाई प्रेम गर्नुभएको थियो, उसलाई माया गर्नुहुन्छ, उसलाई स्वीकार्नु भएको छ, उसको संस्कार जस्तो भए पनि तपाईँले के गर्नुभएको छ, त्यो मिलाउन खोज्नु भएको छ आफूसँग। उसको संस्कार, नेगेटिभ संस्कारलाई तपाईँले वास्ता गर्नुभएको छैन, उसको अटेरीलाई पनि स्वीकार्नु भएको छ कि। जस्तो आमा र बच्चाको बिचमा पनि त यही हुन्छ नि।
हजुर।
जस्तो बच्चाले कति नटखट गर्छ, भर्खरै आमाले नुहाइ धुवाइ गरिदियो, भर्खरै गएर हिलोमा खेलिदिन्छ होइन, यो चिज छुनु हुँदैन भन्यो त्यही चिज फुटालिदिन्छ।
हो।
त्यो कुरालाई पनि आमाले स्वीकार्छ नि। स्वीकारेको भएर उसलाई प्यार प्रेम भएको भएर त लालन पालन गरेर ठुलो युवा बनाइरहेको हुन्छ। यदि आमामा ममता हुन्थेन, प्रेम हुन्थेन भने बच्चा हुर्किन्थेन, बच्चा योग्य बन्थेन। किन भन्दा बच्चाको हरेक हजारौँ गल्तीलाई पनि आमाले स्वीकार्नुहुन्छ, अटेरीलाई पनि स्वीकार्नुहुन्छ, उसलाई मद्दत दिनुहुन्छ र उसलाई योग्य बनाउनुहुन्छ। यो प्रेमको शक्ति हो। यो के हो? प्रेमको शक्ति
आमा र सन्तानको कुरा गर्दाखेरि
हो।
हरेक समाजको हरेक परिवारको एउटा घटना, जसरी बालकहरूलाई आफ्नो आमाले बुवाले धेरै माया गर्नुहुन्छ होइन, यति माया गर्नुहुन्छ, यति माया गर्नुहुन्छ कि त्यो उहाँको जुन एउटा नटखट स्वभाव, चञ्चल स्वभाव छ बालकको, त्यसले गर्दाखेरि कहिलेकाहीँ आमा दुखी हुन्छन्।
हजुर, हो, हो
तँलाई मैले यति धेरै माया गरेँ, त्यो मायाको कारणले तँ मातिस भन्ने हुन्छ क्या।
हो,
सो प्रेम धेरै गर्दा पनि नहुने हो कि, प्रेममा ब्यालेन्स चाहिने हो कि, यसलाई
हो। प्रेममा ब्यालेन्स त चाहियो नि। ल एन्ड लभ भन्छ कि, हो, लभ पनि चाहियो, ल पनि चाहियो कि माने उसलाई नियममा पनि चलाउनु पर्यो, उसलाई योग्य बनाउनु पर्यो र उसलाई प्रेम पनि यति भरपुर दिउँ कि उसले त्यो प्रेमका कारणले ऊ योग्य बनोस्।
ल एन्ड लभ, ओके।
जस्तो आजभोलि हामी देख्छौँ कि आमाले के गर्नुहुन्छ, बिस्तारामा चिया लिएर जानुहुन्छ, किन भन्दा मेरो बच्चालाई मैले प्रेम गर्छु, माया गर्छु, दुःख नहोस् होइन, जुत्ता पनि लगाएर लगाइदिनुहुन्छ।
उसलाई कष्ट नहोस्, दुःख नहोस्, मेहनत गर्नु नपरोस्, लगाइदिनुहुन्छ।
ठुलो हुँदा पनि हामीले देखेका छौँ नि, किन मेरो छोरो हो, मेरो छोरी हो, यति माया गर्नुहुन्छ। अब एक दिन मम्मी नहुँदा के हुन्छ? अब त्यो जुत्ता कहाँ छ, त्यो मोजा कहाँ छ, चिया कसले बनाउने? बच्चाले डिग्री हासिल गरिसक्यो, दुईवटा विषयमा डिग्री हासिल गर्यो, तर खाना बनाउन आउँदैन, चिया बनाउन आउँदैन, आमा नभए ऊ भोकै बस्नुपर्छ। अब यो के हो त? प्रेम हो त?
आत्मनिर्भर भएन नि त।
भएन नि त। प्रेमले त आत्मनिर्भर बनाउनु पर्थ्यो, तर प्रेमले के बनाइदियो? परवश बनाइदियो कि होइन, एउटा व्यक्तिमाथि नै भर पर्नु बनाइदियो कि। जस्तो मम्मी ठिक हुनुहुन्छ भने घरमा सब थोक ठिक छ, मम्मीलाई केही भयो भने घर फेरि अस्तव्यस्त होइन, अरू कसैले काम गर्न सक्दैन। यस्तो अयोग्यता बनाउनु छैन होइन। अब मम्मीले माया गर्नुभयो भने ठिक छ, ऊ खुसी छ। मम्मीले माया गर्नु भएन अथवा केयर गर्नु भएन भने ऊ के भयो? फेरि दुखी भयो। मम्मीको मनको स्थितिमा बच्चाको मनको स्थिति भयो नि त। भनेको मेरो मनको स्थिति अर्को व्यक्तिको मनको स्थितिमाथि भर पर्यो भने त्यो सच्चा प्रेम भएन, त्यो के भयो भन्दा मोह भयो कि, एट्याचमेन्ट भन्छ नि, हो, लभ एन्ड एट्याचमेन्ट भन्छ नि।
लभ एन्ड एट्याचमेन्ट भनिन्छ।
त्यो के भयो भन्दाखेरि त्यो भयो एट्याचमेन्ट, त्यो भयो लगाव, त्यो भयो झुकाव, त्यो भयो चाहिँ मोह। मोहमा के हुन्छ कि हरेक डिमान्ड चाहिँ पुरा हुन्छ, तर उसलाई सिकाउने भन्ने चाहिँ कम हुन्छ कि। प्रेममा के हुन्छ, यो चाहिँ योग्य बनोस्, यसले हरेक काम आफ्नो आफै गरोस्, भोलि परिस्थिति आउँदा यो कमजोर नबनोस्। प्रेममा त्यो ताकत हुन्छ। त्यसैले अभिभावकले यो कुरा ध्यान दिनु छ कि मेरो बच्चालाई परिस्थिति आउँदा, जस्तो हामी घरमा देख्छौँ कि बच्चा फेल भयो, बच्चा बिमार भयो, या घरमा कोही सदस्यलाई केही नराम्रो कुरा भयो, घटना घट्यो, परिस्थिति आयो भने घरभरिको व्यक्ति सबै दुखी हुन्छ, हो कि होइन भन्नुहोस् त?
हो।
मम्मी पनि दुखी छ, बुवा पनि दुखी छ, अरू भाइ बहिनी पनि दुखी, किन घरमा यस्तो घटना घटेको छ होइन?
माहौलै अर्कै हुन्छ।
माहौलै एकदम दुःखको हुन्छ नि, एकदम त्यो घरमा जाँदा बाहिरको व्यक्ति जाँदा पनि सन्नाटा होइन, एकदम बोल्न पनि के बोलौँ के बोलौँ त्यस्तो माहौल हुन्छ।
हो।
तर यस्तो त हुनु हुन्थेन नि त। घरमा एकजनालाई परिस्थिति पर्यो, घटना घट्यो भने पावर दिने अर्को त चाहिन्छ कि, हो कि होइन भन्नुहोस् त? घरमा पावर दिने अर्को चाहिन्छ। त्यसका लागि कस्तो व्यक्ति चाहिन्छ? जसको संस्कार प्रेम स्वरूप छ अथवा प्रेमले भरपुर छ, उसको स्थिति बलियो छ, त्यो बलियो आमा बुवामा स्थिति भयो भने बच्चालाई केही भइहाल्यो भने, बच्चा फेल भयो अथवा असफल भयो, बिजनेसमा घाटा लाग्यो, ऊ डिप्रेसनमा पुग्ने कन्डिसन पुगेको छ भने त्यो हुन सक्दैन, किनकि बुवा आमाले पावर दिनुहुन्छ। यदि बुवा आमा पनि बच्चा रोइरहेको छ, आफू पनि रुनुभयो भने अब सबै डिप्रेसनमा जाने अवस्था हुन्छ कि,
दिदी, बच्चालाई चोट लागेको छ, यति सानोदेखि पालेको छ एउटा बच्चालाई, उसलाई खेल्दाखेरि कतै चोट लागेर रगतै रगत आउँदाखेरि आमाले आफ्नो काखमा लिनुहुन्छ, उसलाई माया गर्नुहुन्छ र चाहँदा नचाहँदा पनि आमाको नयनबाट चाहिँ आँसुको थोपाहरू चुने गर्दछन्।
होइन? छोइने गर्छ
सो यसलाई हामीले स्नेह भन्ने कि मोह भन्ने यसलाई?
नै। आफ्नो परिवार हो, आफ्नो बच्चा हो, आँसु नआउने भन्ने कुरा चाहिँ हुँदैन। यो त जसलाई नै आउँछ, स्वभावै हो नि, आँसु त आइहाल्छ, भित्र फिलिङ्स भएपछि त त्यो त बाहिर निस्किन्छ नि।
हजुर, मानवीय स्वभाव हो।
तर के हो भन्दाखेरि अब बर्बादै भयो भन्ने जुन नेगेटिभ भाइब्रेसन छ नि, त्यो बच्चामा नजाओस् कि, बुझ्नुभयो नि यहाँले? यस्तो होइन कि दुःखै नलाग्ने होइन, रुनै मन नलाग्ने पनि होइन, लाग्छ, दुखी भइन्छ। तर के हो भन्दाखेरि कि मेरो बच्चा यसै त कमजोर छ, यसै त ऊ दुःखमा डुबिरहेको छ, ऊ रोइरहेको छ, उसलाई चोट लागेको छ, मैले झन् चोट थप्नु भएन, होइन? भित्र नराम्रो व्यर्थ विचारहरू लिएर आएर मेरै छोरालाई यस्तो हुनुपर्ने, मेरै बच्चाहरूलाई यस्तो हुनुपर्ने, मेरै घरमा यस्तो हुनुपर्ने, मलाई नै भन्ने अब भित्र आयो नि, तपाईँको भित्रबाट नेगेटिभ भाइब्रेसन बाहिर निस्क्यो नि, उसलाई चाहिँ जान्छ र ऊ अझै कमजोर हुन्छ कि।
उसलाई त उल्टै पोजिटिभ दिनुपर्ने थियो।
दिनुपर्ने हो नि त, अझै ऊ कमजोर हुन्छ। किनभने मेरो चाहना के उसलाई कमजोर बनाउने होइन नि, उसलाई त अब कमजोरीबाट बाहिर निकाल्ने हो। त्यसैले प्रेमको शक्ति भनेको पोजिटिभ भाइब्रेसन हो। हामी यस्तो भाइब्रेसन दिउँ कि ठिक हुन्छ, राम्रो हुन्छ, तिमी चिन्ता नगर है, तिम्रो साथमा हामी छौँ, तिमी चिन्ता नगर, तिम्रो साथमा हामी छौँ।
हामी छौँ।
यही त प्रेम हो, यही त परिवार हो, यही त प्रेम हो।
भइहाल्यो, अलिकति रगत आयो, केही हुन्न, म मलम लगाइदिन्छु, ठिक भइहाल्छ नि।
केही हुन्न, ठिक भइहाल्छ नि, होइन? हिम्मत, साथ, यस्तो होइन कि एटेच के जस्तो हुन्छ नि, कुनै हामीले जुडुवा बच्चा देखेका छौँ नि, आजभोलि कहीँ कहीँ हामी युट्युबमा पनि देख्ने गर्छौँ, टाउको जोडिएको के, होइन, कहीँ कुम जोडिएको हुन्छ के, कति गाह्रो हुन्छ होला लाइफ सम्झिनु त।
हो, हो।
एट्याच छ नि दुइटै, टाउको अब ऊ उठे ऊ पनि उठ्नु पर्यो, ऊ सुत्यो भने ऊ पनि सुत्नु पर्यो, उसले खायो भने उसले नि खानु पर्यो, होइन?
हजुर, सुत्नु
तर उनीहरू दुईजनालाई हस्पिटलमा डक्टरले अपरेसन गरिदियो, छुट्याइदियो। अब सजिलो हुन्छ कि हुँदैन? सजिलो हुन्छ नि।
सजिलो हुन्छ। हो,
अब एउटाले उठ्न पायो, अर्को सुत्न पायो, एउटा खान पायो, स्वतन्त्र भयो नि।
स्वतन्त्र भयो नि त।
भनेको डिट्याच हुँदा कति सजिलो छ, एट्याच हुँदा गाह्रो छ नि। भनेको प्रेम भनेको डिट्याच हो, मोह भनेको एट्याच हो कि जोडिनु हो कि। उसको अवस्थासँग मेरो अवस्था जोडियो, उसको अवस्थासँग मेरो अवस्था जोडियो भने अब दुइटैलाई गाह्रो हुन्छ कि।
मेरो अवस्था जोडियो।
ऊ रुँदा रुनै पर्यो, ऊ हाँस्दा हाँस्नु पर्यो, होइन, ऊ दुखी हुँदा दुखी हुनु पर्यो, ऊ डिप्रेसनमा गयो भने आफू पनि डिप्रेसनमा जानु पर्यो।
डिप्रेसनमै जानु पर्यो।
के भयो? पीडा भयो, दुःख भयो, गाह्रो भयो। त्यसैले हामी कसैसँग पनि एट्याच हुने होइन, न बच्चासँग, न कोही व्यक्तिसँग, न कुनै वस्तु या सम्पत्तिसँग एट्याच हुनु छैन। हामी डिट्याच हुनु छ। डिट्याच भएपछि के हुन्छ भन्दा ऊ कमजोर हुँदा मैले उसलाई, किन म त सक्षम छु नि, मैले उसलाई पावर दिन सक्छु कि। प्रेम भनेको के हो भन्दाखेरि म भित्र भरपुर छ, म सक्षम छु, म एट्याच छु, मैले उसलाई दिन सक्छु। प्रेम भनेको दिनु हो, लिनु होइन। तर एट्याचमेन्टमा के हुन्छ, लिने कुरा हुन्छ कि मलाई केयरिङ मिलोस्, मलाई रेस्पेक्ट मिलोस्, मलाई देऊ, होइन, यस्तो कुरा चाहिँ लिने भावना चाहिँ मोहमा हुन्छ। किन भन्दा मोहमा के हुन्छ, आकाङ्क्षा हुन्छ कि, इच्छा हुन्छ, आकाङ्क्षा हुन्छ, होइन, उसबाट चाहना हुन्छ। तर प्रेममा के हुन्छ, म दिउँ, उसलाई सहयोग दिउँ, उसलाई पावर दिउँ, उसलाई चाहिँ अगाडि बढाउँ, उसको राम्रो होस्, यो भावना प्रेम। प्रेम भनेकै यही हो, शुभ भावना, शुभकामना हरेकको लागि, चाहे व्यक्ति व्यक्ति मात्रै त होइन नि, हामी त प्रकृतिलाई पनि प्रेम गर्छौँ, होइन, हामी हरेक संसारका प्राणीहरूलाई, होइन, जनावरहरूलाई पनि प्रेम गर्छौँ।
हो, जनावरलाई गर्छौँ। हजुर, हो।
माना हामी दिन खोज्छौँ, सुख दिन खोज्छौँ, सहयोग गर्न खोज्छौँ, होइन, उसलाई मद्दत गर्न खोज्छौँ। हामी यस्तो शुभ भावना र शुभकामना राख्छौँ कि ऊ पर्फेक्ट बनोस्, ऊ राम्रो बनोस्, ऊ अगाडि बढोस्। यो भावना नै शुद्ध प्रेम हो।
प्रेम को विषयमा आज हामी चर्चा गरिरहेका छौँ।
हजुर,
कहिलेकाहीँ सेल्फ लभ भन्ने पनि कुरा आउँछ। व्यक्तिले अर्को व्यक्तिलाई गरेको प्रेम देख्नमा आउँछ, प्रकृतिलाई गरेको प्रेम देख्नमा आउँछ, तर सेल्फ लभ कसरी हामीले प्र्याक्टिस गर्न सक्छौँ?
आउँछ।
आजभोलि यो चाहिँ धेरै व्यक्तिले प्र्याक्टिस पनि गरिरहनु भएको छ।
हजुर।
किन भन्दाखेरि धेरै व्यक्तिलाई काहीँ न काहीँबाट धोका मिलेको होइन, कहीँ न काहीँबाट अलि भनौँ न अस्वीकार्य जस्तो, कसैले रिजेक्ट गरेको त्यो फिलिङहरू आजभोलिको समयमा, यो समयमा युथहरूले त्यो महसुस गरिरहनु भएको छ। त्यसैले सेल्फ लभ यो टपिक्समा चर्चा हुनु पनि जरुरी छ र सबैले बुझ्नु पनि जरुरी छ।
हजुर।
किन भन्दाखेरि तपाईँभित्र व्यथा होला, तपाईँभित्र पीडा होला, तपाईँभित्र गाह्रो भइरहेको होला, त्यो कुरा तपाईँले शब्दमा व्यक्त गर्न सक्नुहुन्न, देखिन त अनुहारबाट पनि देखिन्छ। र त्यो कुरा तपाईँले अरूलाई बताए पनि बताए अनुसारको अर्कोले बुझ्न सक्दैन, सक्छ त? सक्दैन नि त। थोरै बुझे जस्तो होला, सक्दैन। ल यदि बुझिहाल्यो भने पनि उसले दिन सक्दैन, किन भन्दा अहिलेको व्यक्ति खाली छ। अहिले यो संसारमा के को अभाव छ? प्रेमको अभाव छ। देख्नुभएको छ नि, प्रेमको अभाव छ कि अहिले। किन भन्दा कुन समय चलिरहेको छ? कलियुग चलिरहेको छ, आइरन एज चलिरहेको छ।
कलियुग।
कलियुगमा सबैको मन कालो छ। गोरो मन भनेको त प्रेम स्वरूप हो नि, कालो मन छ, सबैलाई चाहिएको छ, पैसा चाहिएको छ, रेस्पेक्ट चाहिएको छ, प्रेम चाहिएको छ, होइन, केयर चाहिएको छ, सबलाई चाहिएको छ, सब खाली छ। तपाईँ पनि खाली, ऊ पनि खाली, ऊ पनि खाली, कसैबाट मिल्नेवाला छैन, होइन?
देखाउँदैन। छैन।
त्यसैले अब हामीले अरूसँग अपेक्षा गर्ने होइन कि अब हामीले आफूलाई पनि आफैले बुझ्न सक्छौँ। र म भित्र प्रेमको संस्कार छ, भले अहिले नभए पनि मैले त्यसलाई इमर्ज गर्दै, मैले त्यसलाई स्मृतिमा लिएर आउँदै मैले आफूलाई प्रेम गर्नु छ। किन भन्दा मैले जस्तो मलाई अरू कसैले बुझ्न पनि सक्दैन, मैले जस्तो मलाई अरू कसैले प्रेम गर्न सक्दैन। र जब मैले आफूले आफूलाई प्रेम गर्छु तब म अरूलाई प्रेम दिन सक्छु कि। जसले आफूले आफूलाई प्रेम गर्दैन उसले अरूलाई कसरी प्रेम दिन सक्छ, जबकि आफू खाली छ। आफूले आफूलाई दिनै जानेको छैन भने आफैलाई त दिन नसक्नेले अरूलाई दिने हुन्छ होला?
सम्भवै हुँदैन।
सम्भवै हुँदैन नि त। त्यसैले पहिला आफैलाई प्रेम गर्नु छ। तर प्रेम गर्नका लागि केही गुण त चाहियो, केही विशेषता त चाहियो।
हो।
कसैप्रति हाम्रो प्रेम हुन्छ, जस्तो हामी कुनै बगैँचामा गयौँ, कस्तो राम्रो फुल फुलिरहेको छ, कस्तो भित्रबाट होइन प्रेम जागेर आउँछ नि।
गदगद हुन्छ।
फुलको रङ, त्यो सुगन्ध, उसले दिएको बासना हामीलाई आकर्षित गर्छ कि। त्यसैले हाम्रो भित्रबाट प्रेम जागेर आउँछ। तपाईँ बाटोमा हिँड्दै हुनुहुन्छ, माने यहाँबाट तपाईँ नारायणगढ जानुभयो, बाटोमा झरना झरिरहेको छ, सोच्नुहोस् त कति सुन्दर झरना झरिरहेको छ भने तपाईँ त्यसलाई क्याच गर्न चाहनुहुन्छ, त्यसलाई क्याप्चर गर्न चाहनुहुन्छ, क्यामेराले फोटो खिच्न चाहनुहुन्छ, किन त्यसले तपाईँलाई आकर्षित गर्यो? त्यो पनि एक प्रकारको होइन प्रेम जागेर आएको अनुभूति तपाईँ गर्नुहुन्छ। त्यस्तै हामीभित्र पनि हामीलाई आकर्षित गर्ने चिजहरू छन् कि, हामीलाई एट्र्याक्सन गर्ने कुराहरू छन्। के छ त हामीभित्र? अरे तपाईँ त युनिक पर्सन हो, तपाईँ त यो सृष्टिको हिरो हो के। तपाईँभित्र खुबी छ, तपाईँभित्र गुणहरू छन्, विशेषता छ, शक्ति छ, कला छ तपाईँभित्र।
थाहा पाउनु पर्यो, पहिचान गर्नु पर्यो त्यसको।
पहिचान गर्नु पर्यो। पहिचानका लागि आफ्नै चिन्तन गर्नुपर्छ। किन आएँ यो धरतीमा, मैले के गर्नु छ, म भित्र के के छ जबकि म यो धरतीलाई दिएर जानेछु, यो विश्वलाई दिएर जानेछु। तपाईँ आफ्नै बारेमा चिन्तन गर्नु त। हाम्रो ध्यान कता जाँदो रहेछ भने परचिन्तनमा के, अर्काको चिन्तनमा होइन, तुलनात्मक रूपमा जान्छौँ हामी होइन।
तुलना वृत्ति हुन्छ कि प्राय गरेर।
फलानु जस्तो, यो जस्तो भएन, मेरो बच्चा भएन, ऊ भएन, त्यो भएन भन्छौँ होइन। अथवा फलानु यस्तो उस्तो होइन, उसले यस्तो गरिदिएको भए यस्तो हुन्थ्यो है, उसले यस्तो मिस्टेक नगर्न पर्ने के, यो सबै के हो? परचिन्तन। अब आफैतिर फर्क्यौँ न, आफैतिर फर्क्यौँ कि म भित्र यति धेरै चिजहरू छ, यति धेरै खुबी छ, म त एक ऊर्जा हुँ, ऊर्जाले के गर्न सक्दैन, म त एक शक्ति हुँ, म भित्र असम्भव भन्ने कुरा केही पनि छैन। तर मैले यसरी आफूलाई सोचेँ, आफ्ना गुणहरू, शक्तिहरू र कलाहरूको विषयमा चिन्तन मनन गरेँ भने म भित्र पोजिटिभ त्यो भाइब्रेसन अङ्ग अङ्गमा फैलिन्छ। हेर्नुहोस् है, अङ्ग अङ्गमा फैलिन थाल्छ। यस्तो हुन्छ कि तपाईँको कोठाको भाइब्रेसन पनि चेन्ज हुन्छ। यसरी तपाईँले आफूलाई के गर्नु छ? प्रेम गर्नु छ। जब तपाईँले आफूले आफूलाई प्रेम गर्नुहुन्छ नि, तपाईँ त भरपुर हुनुहुन्छ। अब माग्ने पर्यो, माग्नु पर्यो हामीले, फलानुले दिए हुन्थ्यो,
उल्टै हामी दिन लागेको हुन्छ उल्टै।
उल्टो हामी दिन्छौँ, माग्नुपर्ने आवश्यकता छैन। फलानुले मलाई केयर गरेन, उसले मलाई माया गरेन त भन्ने कुरै हुँदैन कि, बरु तपाईँबाट अरू नै भरपुर हुन थाल्छ। यो स्थिति आउँछ आफूले आफूलाई प्रेम गर्दा। त्यसैले कसैले धोका दियो या कसैले मलाई केयर गरेन होइन, आफूले आफूलाई केयर गरौँ, आफूले आफूलाई प्रेम गरौँ र भरपुर बनाऔँ।
त्यसपछि हामी भरपुर भएपछि हामीलाई बाहिरबाट चाहियो चाहियो भन्ने कुरा चाहिँ मनमा आउँदैन।
दिदी, ब्रह्माकुमारीजमा हरेक गुणको अनुभूति गर्नको लागि कमेन्ट्रिजहरू गरिन्छ, विभिन्न एफर्मेसन्सहरू हुन्छ त्यहाँ, स्वचिन्तन मनन गरेर ज्ञानको सुन्दर पोइन्ट्सहरू हुन्छ।
हो, गरिन्छ। हजुर हजुर।
त्यसको बारेमा पक्कै पनि हामी अर्को एपिसोडमा चाहिँ त्यहीँबाट नै सुरुवात गर्नेछौँ। लभको बारेमा धेरै धेरै जिज्ञासाहरू हाम्रो दर्शकहरूले पठाउनु भएका छन्, पछिल्लो श्रृङ्खलामा यहाँसँग कुराकानी गर्नेछौँ। आजको लागि धेरै धेरै धन्यवाद छ। नमस्कार।
नमस्ते, ओम शान्ति।
ओम शान्ति। दर्शकवृन्द, सेल्फ लभ अर्थात् यो जगतमा, यो विश्वमा म नै मेरो सबैभन्दा प्रिय व्यक्ति हो, किनकि जन्म लिएदेखि मृत्यु हुन्जेलसम्म म नै मसँग 24 घन्टा बिताउने गर्दछु। म भित्र कस्तो विचार चल्छ, कस्तो चिन्तन चलिरहेको छ, मेरो राम्रो र मेरो नराम्रो, यो सबै थाहा पाउने सबैभन्दा पर्फेक्ट व्यक्ति को त? म नै हो। त्यसैले सेल्फ लभ अत्यन्तै आवश्यक छ र ब्रह्माकुमारीजमा आफूलाई नै मन पराऊ, आफूलाई प्रेम गर भन्ने यो सिद्धान्त रहेको छ, यो शिक्षा पनि प्रदान गरेको हुन्छ। आज धोकाको पनि कुरा आएको छ, विशेष गरेर प्रेम सम्बन्धमा युवा र युवती या कुनै पनि सम्बन्धमा जब प्रेम हुन्छ, त्यो प्रेममा धोका पाइसकेपछि व्यक्तिले आत्महत्या पनि गर्छन्। हुन त आध्यात्मिकतामा आत्महत्या भनिँदैन, शरीरको त्याग गर्ने पनि मानिसहरू ढिलो गर्दैनन्। त्यसैले यो विषयमा पनि हामी अर्को श्रृङ्खलामा कुरा गर्छौँ, हेर्न नछुटाउनुहोला, अर्को श्रृङ्खलामा भेट्नेछौँ। नमस्कार, धन्यवाद।